प्रचण्डको विरुद्ध मै चुनाव उठिदिनु पऱ्यो कि अब मधेसी माओवादीहरूलाई कसरी पेलेर लगेको थियो त्यतिखेर सङ्कटकालमा, मसँग एक एक प्रमाण छ। अप्ठ्यारो पर्ला है बिहारतिरको माओवादीहरूले फेरि भीमराव अध्यक्ष एउटा चान्स छ, चाहिएको छ, यहाँ त थप्पी बजाउने सिस्टम छ, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस् भन्ने खालको छ। जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नगर्नुहोस् है भन्छ। सुन्दा डोङ्गोल प्रवृत्तिको स्वतन्त्र उम्मेदवार छैनन् अहिले यहाँनिर सांसद बन्नेहरू। यी स्वतन्त्रहरू फेरि हार्यो भने के गर्छन् त? चारो हाल्दैछन्, फस्छन् कि फसेन प्रचण्ड भन्ने कुरा आयो। पैसा लिएर व्यावसायिक काममा गएको जस्तो देखियो क्या त्यो प्रचण्ड यात्रा।
प्रचण्डको यात्रा।
त्यही हो, प्रचण्डले झुटो बोल्दो रहेछन्, हेर त हो कि होइन भनेर ढाँट्दैन भन्छ, ढटुवा हो प्रचण्ड भन्ने कुरा त। अब एकछिनको नीति मानेर जापान गएर के गर्नु, त्यहाँको सरकारले वास्तै गर्ने पछाडि त्यतिखेर मलाई पक्रिन्छ भनेर डराई डराई हिँडिरहेको छन् क्या।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय प्रचण्डजी जापान भ्रमणमा हुनुहुन्छ, हिरोसिमा पनि पुग्नुभयो, विभिन्न कार्यक्रममा भाग लिनुभएको छ र उहाँ आबेसँग मेरो नेपाल आउँदा भेट भएको थियो भनेर अभिव्यक्तिमा चुक्नु पनि भयो। जापानको दूतावासले आबे नेपालमा अहिलेसम्म भ्रमणमा नआएको भन्ने कुरासम्म भन्न बाध्य हुनु पर्यो त्यहाँका अधिकारीहरूले। प्रचण्डजी त्यो अभिव्यक्तिमा चिप्लिनु भयो, एउटा मानवीय सामान्य त्रुटि हो कि या प्रचण्डको पुरानै प्रवृत्ति हो कि, र यो यात्रालाई कसरी हेर्नुहुन्छ?
अब यसलाई हँस्यौलीको रूपमा भन्यो भने प्रचण्डले सपना पनि देखेको हुनसक्छन् नि, सपनामा देखेको हुनसक्छन्, उनले सपना कि विपना भनेर थाहा नपाएको हुनसक्छन्, अथवा त्यो नामहरू उसै उसै नाम थाहा पाएर नपाएर अर्कोलाई भेटेको त्यही होला भनेर कल्पना गरिरहेको थियो होला, उसै उसै अनुहार हुन्छ भनेर अनि झुक्किए भनेपछि उनी मर्ने बित्तिकै अथवा ऊ अर्को घटना हुने बित्तिकै कसै कसैको त्यो मान्छे उही होला भन्ने गेस गर्दो रहेछन्, त्यही हो कि अस्ति हेरेको हो कि त्यही हो कि भने धुकचुक धुकचुक चाहिँ हुँदो रहेछ। धुकचुक हुनु ठिकै हो मनमा, तर त्यसलाई पक्क बोलिहाल्नु हुँदैन। उनको पक्क बोल्ने चलनै छ। एयरपोर्टमा गए, जापान जानुभन्दा अगाडि एयरपोर्टमा पुग्ने बित्तिकै के भन्यो भने एक चिनको नीति हामी मान्छौँ भने, अब एक चिनको नीति मानेर जापान गएर के गर्नु, त्यहाँको सरकारले वास्तै गर्ने पछाडि। किनभनेदेखि ताइवानको केसमा त जापान त अमेरिकाको साथमा छ। जसरी भारत जाँदाखेरि अब म तुरुन्तै फर्केर म चाइना जाँदैछु भनेर त्यहाँनिर आफ्नो बाटो बिगारेँ, त्यस्तै गरी फेरि यसपालि एक चिनको नीति हामी मान्न तयार छौँ भनेर गए। यसले गर्दाखेरि त्यहाँनिरको सरकारले उसलाई मोजर गर्ने कुरै आएन। अथवा सम्मान
डाक्टर साहब, प्रचण्ड यसरी भ्रमणहरू गर्ने कुरामा किन एउटा राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आत्मसम्मान प्रति एउटा भर गर्ने भन्दा पनि त्रासको मनोविज्ञानद्वारा अभिव्यक्ति दिन्छन् भन्ने खालको देखिन्छ। उनका भ्रमणहरू एकदमै त्रासद खालका हुन्छन् भन्ने खालको सन्देश बाहिर गइराखेको छ। किनभने भारत जाँदा उनी म फर्के लगतै चीन पनि जान्छु भने, चीन जान्छु भनेर मात्रै उनी भारत जान सक्ने स्थिति भयो।
तपाईँले अघि
यसपालि पनि जापान उड्नुभन्दा अगाडि उनको सचिवालयले चीन एक चीन नीतिको सन्दर्भमा विज्ञप्ति जारी गर्नुपर्ने स्थिति भयो। प्रचण्ड यस्तो खालको त्रासद मनोस्थितिमा किन यात्रा गर्छन् भन्ने एउटा प्रश्न छ।
त्यही यहाँ मात्रै होइन, गौर घटना काण्ड भएको ठाउँ रौतहटमा राति 3:50 सुतेको ठाउँबाट कालेर उठेर अनि फुत्त बाहिर डराएर निक्लेको थिएँ, पसिना पसिना अझ के भयो के भन्दा के भयो के भयो भनेर उसले चाहिँ सपना देखेर चाहिँ चारतिर घेरेर मार्न आँटेको देखेको थिएँ, के देखेको नि निक्लेर बाहिर गए। अनि सुरक्षा गार्डहरू कुदाकुद गरेर आयो, के भयो के भन्दा अनि पछि उसले चाहिँ होइन होइन गर्मी भएर भनेर फेरि भित्र पसेर के
गौर हत्याकाण्डको पछि
पछि पछि त्यहाँनिर कुनै कार्यक्रममा जाँदाखेरि बस्दाखेरि राति उसलाई के सपनामा के आयो के आयो भन्ने भयो नि त। ठ्याक्कै अहिले जापान गएको छन् हेर्नुहोस्। अब हामी जापानसँग हाम्रो एक्सेस छैन, यहाँको सुरक्षा निकायहरूले हामीलाई सुनाए अनि हामीले थाहा पायौँ नि यसरी कुदेर बाहिर निक्लेको थियो भनेर। अब सोध्नुहोस् न, जुन दिन प्रचण्डजीलाई भेट्नुहुन्छ, जसले जसले भेट्नुहुन्छ नि के हो त्यो गौर के अरे रौतहटको घटना, तपाईँ त राति कालेर बाहिर निक्लिनु भएको थियो नि त, किन त्यो सपनामा के देख्नुभएको थियो? र त्यहाँको गौरका ऊहरूले त्यो माओवादी लडाकु जुन मऱ्यो न्याय पायो भने हामीले के गरेको तैँले भनेर कराएको थियो, आएर होइन मऱ्यो नि धेरै त्यहाँ त भन्ने अब विभत्स ढङ्गले मरेको त आत्मा त कुदिरह होला होइन।
विभत्स ढङ्गले मारियो, त्यहाँ हत्या गरियो।
त्यो आत्मा चाहिँ एकैचोटि आएर घेरेको थियो कि बाँदरमोडे घटनाको आत्माले कहिलेकाहीँ घेर्छ भने जस्तै होइन। अब त्यस्तै गरेर प्रचण्ड हिरोसिमा नागासाकी हिरोसिमा कता पुगे होइन। प्रचण्डलाई जसरी त्यहाँनिर तर्सेर बाहिर निक्ल्यो नि के हो के हो भनेर रौतहटमा, त्यस्तै जापानमा पनि उनले तर्सेर बाहिर निस्किने स्थिति आउँछ। कतितिर कहिले ड्याङ्ग के गर्यो भने कुनै पुलिसको कुनै गाडी नजिक छेउमा आएको देख्यो भने ला मलाई पक्रिने आयो के हो भनेर केटा हेर है त्यो मलाई पक्रिन आएको हो कि कतिखेर मलाई पक्रिन्छ भनेर डराइ डराइ हिँडिरहेको छन् क्या ऊ प्ल्याकपुलको हेरेर। यहाँनिर भूमिगत हुँदा जसरी डराइ डराइ हिँड्छन्, ठ्याक्कै यो भूमिगत शैलीमा इन्डिया बस्दा हिँड्नु डराएर हिँड्नु परेन, ज्वाइँ जालले जस्तो पालिहाल्यो। तर नेपालभित्र भूमिगत शैली बस्दा जसरी उनी हिँडेका थिए त्यस्तै त्रासमा अहिले जापानमा प्रत्येक पाइला उनको हिँड्दैछ। किनभने यिनीहरूलाई हाउगुजी छ नि त पक्रिँदै लागि।
अनि यस्तो हाउगुजी बोकेर उनी त्यहीँ किन पुगेका हुन्, के सन्देश हो यो?
चुनावको बेला छ, एनआरएनसँग पैसा उठाउनु पर्छ, म आइदिन्छु भने कति एउटा तपाईँलाई बताइदिन्छु घटना है, सुनाइदिन्छु। मोरङको सुनसरीमा एकजना मारवाडी समुदायको मान्छेले ठुलो बिल्डिङ बोर्डिङ स्कुल खोल्न बनाएको थियो, ठुलो थियो भनौँ न 1 करोड लागत पनि बनाएको जस्तो घर थियो त्यतिखेर जमानामा, अहिले त कति लाग्छ कति लाग्छ होइन। अनि उसले के भने यो बोर्डिङ नचलाउनेमा अब यो सरकारी स्कुललाई दिन्छु भने उसले, हेर्नुहोस् है सामाजिक काम गर्नको लागि। तर त्यसो भरतमोहन अधिकारी एक शिक्षा मन्त्री थियो क्या, अनि त्यो भरतमोहन अधिकारीलाई बोलाइदिनुहोस् अथवा शिक्षा मन्त्रीबाट यो जिम्मा लिए हस्तान्तरण गऱ्यो भने म दिन तयार छु भने मलाई भने क्या उसले आएर, सर तपाईँले यो त्यहाँ मिलाइदिनुहोस् न त हाम्रो म यसो दिन तयार छु भने। है त्यहाँ यत्रो यत्रो एमालेको नेताहरू छन् भन्नुहोस् न, गरिदिइहाल्छ नि, यी त नेता हुन्। अनि के भन्छ, मैले भनेको एमाले नेताहरूलाई हामीलाई चाहिँ कति पैसा दिन्छस् भनेर क्या तिनीहरूले। हेर्नुहोस् एमाले नेताहरूले हामीलाई भने ऊ जग्गा दिन के अरे घर दान दिन तयार छ, तर त्यो दान लिँदै भन्दा पनि पैसा चाहिन्छ हेर्नुहोस् त नेताहरू एमाले नेता।
तयार छ,
त्यसो भनेपछि मैले ओहो ठ्याक्कै त्यही हो प्रचण्डजी पनि म त्यहाँ आउँछु।
कति पैसा दिन्छ?
अस्ति तपाईँले अर्को एउटा घटना सुनाइदिन्छु, के अरे पर्साईजी हुन्छ नि बिर्तामोडवाला दुर्गा पर्साई, उहाँले क्यान्सर हस्पिटलको उद्घाटन गर्ने बेलामा त्यतिखेर क्यान्सर बिरामी भएका पनि एकजना हिरोइन थिए यहाँनिर कोइराला, मनिषा कोइराला, तपाईँ पनि आइदिनुहोस् न त भन्दाखेरि त्यतिखेर 4 लाख कि 6 लाख कति रुपियाँ चाहिँ मलाई दिने हो भने मात्रै म जान्छु, नदिनु भने मेरो चार्ज भन्यो अरे क्या।
दुर्गा प्रसाद।
हेर्नुहोस् सामाजिक काम त गरेको होइन, चार्ज चाहियो भनेपछि यता 4 रुपियाँ त के लगेन उसले होइन भनेको पनि छ है, तपाईँलाई भनेको नि।
उसले भनेको पनि छ त्यो
अब त्यस्तै मैले भनेको क्या, प्रचण्ड त्यहाँबाट चुनाव खर्च कति दिन्छौ त, कति सेटिङ मिलायो तिमीहरूलाई मात्रै आउँछु भनेर गएको मात्रै हो नि त्यो, उनको अर्को कुनै मकसदै छैन। यसपालि छोरीको चुनावमा भएको खर्च असुल गर्न पायो त्यहाँबाट, त्यहाँको एनआरएनबाट। अनि यसपालि जुन के अरे कामदारहरू लाँदैछन् नि त्यहाँनिर अब नयाँ किसिमले जापानले, त्यसमा कुन उपायबाट हाम्रो मान्छेलाई बढी लान सकिन्छ, त्यो लाने त्यहाँको सेटिङवाला मान्छेहरू को छन्, त्यसलाई थर्काएर हुन्छ कि यहाँ न्यायाधीशलाई थर्काएर निर्णय गराउला जस्तो। ल है यहाँनिर क्यासिनो र सबै यहाँ काठमाडौँ उपत्यकाको सबैमा हालीमुहालीमा आफूले गरे जस्तो, अब त्यहाँ पनि उनीहरूले हालीमुहाली गर्न खोज्दैछन्, त्यही भएर पनि उनी गएका हुन् भन्ने मलाई लाग्छ। किन पोजिटिभ सोचाइ त मलाई एउटा पनि आउँदै आउँदैन उसको बारेमा सोच्दाखेरि के
प्रचण्डको बारेमा सोच्दा तपाईँलाई प्रचण्डको बारेमा कुरा गर्दा सकारात्मक पाटो आउँदैन?
हो आउने दिमागमै आउँदैन। किन आउँदैन किनभने अब कसो सोच्छु मैले, त्यहाँ गएर थर्काउन गयो होला हाम्रो मान्छे अलिक बढी आउनुपर्छ है कार्यकर्ता, त्यहाँ के गरी मिलाउँछ मैले मिलाउ भन्न गएँ कि, अथवा त्यो पैसा कसरी मिलाउँछौ, हाम्रो चुनाव खर्च दिनु पऱ्यो यसपालि, त्यही भएर म आएको भने अब एउटा नटुवा अथवा फिल्ममा त्यो के अरे एङ्करिङ गर्नेहरू केही पैसा लिएर जान्छन् नि गायकहरू, त्यस्तै उनी पनि नेता भएर गएको होइन कि त्यो के अरे पैसा लिएर व्यावसायिक काममा गएको जस्तो देखियो क्या त्यो प्रचण्ड यात्रा, त्यही हो, अरू केही होइन त्यो।
प्रचण्डको यात्रा।
नत्रमा तिनले न सरकारले कुनै भ्यालु दिएको छ, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे भनेपछि के छ त भन्दाखेरि अपमानित भएर बस्नु परेको छ, हुटिङ भएको छ त्यहाँनिर उसको विरुद्धमा कार्यक्रमहरूमा, नभएको नभएको कुरा बोल्नु परेको छ, जिब्रो चिप्लेको छ। यो सबै कुरा के हो त भन्दाखेरि हाम्रो नेताको योग्यता कस्तो रहेछ त भन्ने कुरा इन्टरनेसनल ज्ञान चाहिँ जिरो रहेछ। वैदेशिक कुटनीति भारतसँग ज्वाइँ पालेको जस्तो पालेर मात्रै रहेछ, अरू कहीँ रहेनछ भन्ने कुरा देखियो।
डाक्टर साहब, यो एउटा नेपालकै एउटा राष्ट्रकै लागि एउटा छवि, राष्ट्रकै छविको लागि पनि यो सकारात्मक कुरा होइन, तर
छवि कम्तीमा यिनले आफ्नो अमेरिका जाँदाखेरि मिलन रिजाललाई लिएर गएको थियो नि त, उसले सिकायो अरे, उसले त्यहाँ इज्जत बचाएर आए। अब यहाँ पनि मिलन रिजाललाई लिएर गएको भए फेरि वैदेशिक घुम्नु बाहिर कसरी गर्ने भनेर सिकाउने मान्छे माओवादीहरू पनि खडेको रहेछ क्या। माओवादीको उसँग गएको अगाडि पछाडि भएर गएकाहरू खालि बन्दुकमा कतिवटा कस्तो गोली कसरी चढ्छ, कति कति रेन्जसम्म यसले हान्न सक्छ, त्यस्तो मात्रै कुरा चाहिँ सिकेर हुँदैन नि त। कुटनीतिक मर्यादा पनि सिक्नु पऱ्यो, मान्छे इतिहास पनि बुझ्नु पऱ्यो नि त। अब जापानको इतिहास त बुझेकै छैन होला। अब त्यसो भएपछि मलाई एउटा सुन्नुहोस् न, सुरेन्द्र चौधरी भन्ने एकजना हाम्रो साथी हुन्थ्यो, मित्र, मन्त्री हुनुभयो, म वीरगन्जमा सोभिको सभापति उठ्नुभएको थियो, पछि सांसद हुनुभयो, मन्त्री हुनुभयो, वीरगन्जको हो।
तैपनि हिरोसीमा जाने चाहिँ उनलाई मोड चलेछ।
अब अङ्ग्रेजी राम्रो थियो उहाँको होइन। उहाँ एकपल्ट कुनै विदेश जाँदाखेरि भ्रमण जाँदाखेरि अब जब परिचय भयो नि त कुरा हुँदाखेरि जो विदेशी उहाँको ऱ्याङ्कको बराबर उहाँसँग भेट्न आयो, उसले त उहाँको जन्म कहाँ भएको, सुरेन्द्र चौधरीको कतिवटा श्रीमती छन्, कति छोराछोरी छन्, कसरी कसरी यस्तो गर्यो, कति पढेको छ, यी सब बायोडाटा थाहा पाएर कुराकानी गर्न आयो क्या। उसले यसरी कुरा गर्छ कि सबै मलाई मेरो त पुरा जन्मकुण्डली लिएर बसेर यस्तो कुरा गर्न आयो। तर उसले चाहिँ त्यो अब यो मान्छे त्यो मान्छे कोसँग भेटेँ, नाउँ चाहिँ याद भयो, त्यसो घर कहाँ के थाहा छैन। भनेपछि हामी के गर्छौँ भनेदेखि प्रचण्ड पनि त्यही प्रवृत्तिले त्यहाँ गयो क्या। मैले जे कुरा बोल्दैछु त्यो जन्मकुण्डली पत्ता लगाएर नि बोल्नुपर्छ नि त। तर उसले के गरे, त्यही भएर गलत बोले। अहिले के भयो, भाइरल भयो गलत बोल्नेमा। अनि प्रचण्डले झुटो बोल्दो रहेछन्, हेर त हो कि होइन भनेर अब चुटकिला बनाउनलाई केपी ओलीलाई सजिलो भयो। फेरि तिमीले प्रचण्डले ढाँट्दैन भन्छ, ढटुवा हो प्रचण्ड भन्ने कुरा त इक्जाम्पल हेर्दा हामीलाई त कति ढाँटे कति ढाँटे, त्यहाँ गएर जापानिजहरूलाई त ढाँट्दिए भन्ने कुरा चुटकिला बनाउँछन् होला, कुन दिन भन्छन्। अब हेर्नुहोस् प्रचण्डको बारेमा केपी ओलीले यो चुटकिला यसो बनाएर एउटा मिलाएर ट्याक्क उसले त्यसलाई आउँछ, उनले बोलाउँछन् बनाउँछन् भनेदेखि के देख्यो भने एउटा शब्दले एउटा वाक्यको इन्फर्मेसन गलत भएकोले त्यस्तो बेजत हुनु पर्यो भनेदेखि बेजत भई भई फेरि त्यहाँ कतो साथ देखाएर हिँडिरहेको देख्छु म यसो। मैले तपाईँलाई गजब लाग्ला, मैले सेयर गरिदिइरहन्छु उहाँको क्रियाकलापहरू अहिले जापानको फेसबुकमा कमरेड प्रचण्ड भनेर आउँछ होइन, यसैहरू सबै त गर्न भ्याइँदैन, कति हालिरहेको हुन्छन्, तर जापानको चाहिँ मैले भेट्ने बित्तिकै सेयर गरिदिने गर्छु।
किन डाक्टर साहब यो किन त्यसरी तपाईँले सेयर?
फुर्सद भएर यसो हेरेर कहाँ कहाँ अझै कमजोरी गरेर सूक्ष्म रूपमा अध्ययन गर्न पाइन्छ, यसो जुम गरेर यसो निकालेर उ गरेर भनेपछि सेयर गर्ने मतलब के भने हेरै छलेर ढाँटेर गलत बोलेर पनि आफूलाई सान नै देखाएर पल्टेर हिँडिरहेको छन् जापानमा पनि। यहाँ पनि त्यही गरेको, मान्छेले ढाँटेर छलेर मात्रै सान देखाइरहेको मात्रै हो है। त्यही तुलना गरेर यहाँ त्यहाँ त्यस्तो तिमीले थाहा पायो ठगे भनेर ढाँटे अथवा ज्ञान रहेनछ भन्ने कुरा, त्यही पनि कति सान देखाएको त्यो गल्ती कसलाई महसुसै छैन। यहाँ पनि त्यस्तै गर्ने हो। त्यसले गर्दा यी नेता हामीलाई जति कुरा भन्छन् त्यो ढाँट्दा रहेछन् भन्ने कुराको प्रमाण हेर है भन्नको लागि मैले सेयर गरिदिएँ।
डाक्टर साहब यो एउटा प्रचण्डको नै अहिले चर्चा छ, अब गठबन्धन पनि उहाँकै छ, सरकार पनि उहाँले निर्माण गर्नुभएको हो उहाँहरूकै, यो त्यही कारणले पनि राजनीतिमा स्वाभाविक छ प्रचण्डको चर्चा।
मैले रिस उठेर के पनि भन्यो, रिस भन्यो हुन त रिस उठेको बेला निर्णय नगर्नु भन्छन् चाणक्यले भन्दा, रिस धेरै रिसाएको बेलामा र धेरै खुसी भएको बेला निर्णय नगर्नु भन्छन्।
पछिल्लो समय
तर मैले प्रचण्ड सिराहामा अथवा धनुषामा चुनाव उठ्न जाँदैछन् भनेपछि प्रचण्डको विरुद्ध मै चुनाव उठिदिनु पऱ्यो क्या गएर भनेर, किन मधेसको म लभ परेको छ मधेसको भन्छन् नि उसले, तिम्रो मधेसमा लभ परेको छैन, तिमीले गौर घटना कसरी गरायो, लाहान घटना कसरी गरायो तिम्रो माओवादीहरूले, अथवा त्यसबाहेक अरू अरू ठाउँमा त्यहाँनिर कसरी कसरी माओवादीहरूले मधेसी माओवादीहरूलाई कसरी पेलेर लगेको थियो त्यतिखेर सङ्कटकालमा, मसँग एक एक प्रमाण छ। ती सबै प्रमाणहरू, किन मैले मधेस आन्दोलनमा PhD गरेकोले मधेसी र पहाडे बिचमा
त्यो गौर घटना माओवादीले गराएका हुन्,
माओवादीले त क्यान्टोनमेन्टभित्र भएको मान्छेलाई किन लानु पर्यो युद्ध गर्नु?
यो योजनाबद्ध थियो त्यो।
त्यही त उनीहरू होइन, दम्ब थियो माओवादीको भन्ने प्रचण्डको दम्बले प्रचण्डसँग आदेश नलिकन गर्छन्। एउटाले अर्कोले भन्नु, एउटा कुरो भन्नुहोस् न, मधेसी जनअधिकार फोरमले कार्यक्रम घोषणा गरिसकेको ठाउँमा म यहाँ गर्छु भने किन जानु फेरि? तिनीहरूको एक दिन अगाडि पछाडि गरे हुन्थेन, त्यही दिन गर्नु दम्ब हो नि त। अनि त्यसरी भन्छन् फेरि अब त दम्ब देखाएर मधेसीहरूलाई ठिक लाउँछु भनेको भरे मधेसीहरूले ठिक लगाइदिए, अब त्यहाँ के भने मधेसीहरूले गर्नु नगर्ने काम गरे, फेरि जघन्य अपराध गरेको छन् त्यहाँ, फेरि हेर्नुहोस् मान्छेहरूलाई त्यसरी मारेको छन्, त्यो गर्नु हुँदैन थियो। तर दम्मको नेतृत्व गर्ने मान्छेको जिम्मा लिनु पऱ्यो दुइटैले, तर दुइटै फेरि मिलेर कुर्सी मिलाएर तरमा मिल्नु भयो भनेर गठबन्धन गर्छ माथि, न्याय पाएको छैन त्यो 22 जना कतिजना मरेका छन्, त्यो त्यहाँको विवश भने मरेका मान्छे न्याय पाएका छन्।
विभत्स ढङ्गले हत्या बलात्कार सबै कुरा भयो,
त्यो न्याय दिने बेला पक्षमा न त प्रचण्ड छन् न त उपेन्द्र छन्।
न त उपेन्द्र यादव छ।
अब यसले भएपछि के हुन्छ त भने त्यही भएर मैले भने नि जघन्य अपराधको कुरा हिजो अस्ति तपाईँसँग मैले गरेको थिएँ, हत्यालाई दुई किसिम भन्न थालिसकेँ भनेपछि प्रचण्ड यदि सिधा र धनुषाबाट नउठ्नुहोस् भन्दैछु मैले, अप्ठ्यारो पर्ला है बिहारतिरको माओवादीहरूले फेरि कोही सेटिङ गर्लान्, अब गोर्खा राम्रो छ अरे, चितवनमा त हार्नुहुन्छ भनेर कन्फर्म भइसकेको छ डाटा निकाल्दाखेरि। अब गोर्खाको एक नम्बर क्षेत्रमा राम्रो छ भने जानुहोस्, किन मैले के भनेको भने संसदमा एउटा विरोधी पनि चाहिन्छ भीम रावल जस्तो भन्छु क्या म चाहिँ, यसो बोलिराख्ने विरोध गरिराख्ने एउटा चाहियो नि त, भीम रावल जस्तो एउटा चान्स चाहिएको छ। त्यसरी तपाईँ पनि एउटा क्यान्डिडेट हो है, तपाईँ जित्यो गोर्खाबाट जित्यो भने हामीलाई केही मतलब भएन, जित्नुहोस्, संसदमा आएर प्रतिवाद गरिरहनुहोस्, चिनको सिजिपिङको नीतिलाई त्यहाँनिर बेला बेलामा प्रचार गरिराख्नुहोस्।
किन अलिकति विविधता त हुन्छ नि, नत्र त फेरि त्यो डेमोक्रेट मय भयो बर्बाद हुन्छ फेरि।
डाक्टर साहब, यो एउटा सन्दर्भ छ। सँगसँगै अहिले निर्वाचनको मुखमा नयाँ नयाँ पार्टीहरू खुल्ने, भएका पुराना पार्टीहरू विभाजित हुने यस्ता खालका क्रमहरू पनि बढिराखेका छन्। यही सन्दर्भमा बाबुराम भट्टराईजीले फेरि नेपाल समाजवादी पार्टी खोल्नुभयो, दुईजना अध्यक्ष राख्नुभयो र म अब फेरि प्रयोग गर्न चाहन्छु राजनीति, दुईटा प्रयोग गरियो सफलै भयो, अब फेरि पनि एउटा प्रयोग राजनीतिमा म चाहन्छु भन्ने खालको अभिव्यक्ति पनि उहाँ दिइराख्नु भएको छ। अब बाबुरामले खोजेको प्रयोग कस्तो खालको देखिन्छ, के प्रयोग गर्न चाहँदै हुनुहुन्छ उहाँ? र यी जुन नयाँ दलहरू आइराखेका छन् स्वतन्त्रका नाउँमा, अरू गतिविधि आइराखेका छन्, चुनावको मिति घोषणा भइसकेको अवस्थामा अब चुनाव हुने लगभग मुलुक चुनावतिर जाने देखिएको छ। यो बेला परिणामहरूबारे तपाईँले कस्तो आकलन गर्नुभएको छ? स्वतन्त्रहरूको अवस्था कस्तो होला र यी नयाँ पार्टी जो नयाँ प्रयोग गर्न खोजिराखेका छन् बाबुराम भट्टराईजीहरू, पुरानै अनुहारका नेताहरू नयाँ नयाँ बनाएर पार्टी बनाएर आइरहेका छन्, यिनीहरूको अवस्था कस्तो होला? अबको समीकरण कस्तो बन्ला? एमालेको स्थिति के छ र गठबन्धनको अवस्था कस्तो रहला? यी अहिले चुनावको समीकरणलाई केन्द्रित गरेर कुरा गरौँ न।
यसो जस्तो तपाईँले यसलाई हामीले स्वतन्त्रको कुरा गर्दा स्वतन्त्रको ऐतिहासिक कुरा पनि हेर्नुपर्छ। मार्शल जुन शाक्य भनेको थियो एकजना, होइन, चिन्नुहुन्छ नि मार्शल जुन शाक्य भनेको सूर्य थापा लिएर त म स्वतन्त्र हो भन्थेँ, कुनै पार्टी जाँदैन थिएँ। स्वतन्त्र संसदमा बेला बेला उसले कुरा गर्थे, तर कहिले पनि प्रधानमन्त्री हुन पाएनन्। स्वतन्त्र प्रधानमन्त्री हुन्छ संसदीय व्यवस्थामा कहिले काहीँ? स्वतन्त्रबाट जितेको कुनै सांसद विश्वमा कुनै ठाउँमा संसदीय व्यवस्थामा प्रधानमन्त्री भएको छ? असम्भव छैन। अर्को संसद स्वतन्त्र उम्मेदवार के अरे सप्तरीको सदरुल मिया, होइन, उनको हत्या भयो बिचरा। उनको हत्याको रिसर्च मैले गरेको थिएँ कसरी भयो भनेर। केही स्वतन्त्र उम्मेदवारहरू छन् जसले बायस भन्दा पनि कहिलेकाहीँ स्वतन्त्र भएर जितिदिन्छन् क्या मान्छेहरू। काङ्ग्रेसले टिकट दिएन, गाउँघरमा राम्रो छ, उसले स्वतन्त्र उठिन्छ जितिदिन्छ। तर अहिले बालेन र हर्कको स्वतन्त्र भनेको स्थानीय निर्वाचनको कुरा हो। त्यो भारतको हावा, यहाँ भारतमा के छ, स्थानीय निर्वाचनमा सरकारले के अरे पार्टीगत उठ्दैनन्। भारतमा स्थानीय निर्वाचन पार्टीगत हुँदैन, त्यहाँ स्वतन्त्रबाटै हुन्छ। राप्रपाले पनि स्वतन्त्र हुनुपर्छ स्थानीय चुनाव भनेर भनेकै छ। नेपालका लागि नेपाली भन्ने पार्टी पनि त्यो भनेकै थियो। अरू धेरैले त्यो भनिरहेछन्। म पनि के भन्छु भने स्थानीय निर्वाचन स्वतन्त्र नै हुनुपर्छ भन्ने लजिकमा गएकोले स्थानीय निर्वाचनलाई स्वतन्त्रमय बनाउनको लागि काठमाडौँ भ्याली भित्र काठमाडौँमा भयो, त्यो त्यसले गर्दाखेरि उसले जितेका हुन्। सैद्धान्तिक कुरा पनि स्वतन्त्र हुनुपर्छ, स्थानीय विकास गर्ने कुरा स्वतन्त्रै हुनुपर्छ भन्ने धारा हो। तर कानुन बनाउने कुरा चाहिँ यहाँनिर संसद भनेको मन्त्री हुने कुरा होइन। संसदको मुख्य काम के हो भने सांसदको कानुन बनाउनु, ऐन कानुनहरू, नीति बनाउनु, पोलिसी बनाउने हो। त्यसमा स्वतन्त्र उठेर गयो भने उसले कानुन बनाउनसम्म के योगदान गर्न सक्छ? यहाँ त थप्पी बजाउने सिस्टम छ, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस् भन्ने खालको छ। स्थानीय वडा तहको निर्वाचनको चुनावको भोट हेर्नुभयो भने सबै ठाउँमा काठमाडौँमा स्वतन्त्रले वडामा कति भोट ल्याए? स्वतन्त्र भन्दा त काहीँ काङ्ग्रेसको बढी छ, काहीँ एमालेको बढी छ, काहीँ काङ्ग्रेसको बढी छ, काहीँ एमालेको बढी छ, यस्तै गरी छ नि त। अब त्यो भइसकेपछि स्वतन्त्रको भोट कसरी आउँछ त? हल्ला गरेको भएर भोट दिन्छन् भनेको भएर मान्छेले भोट दिन्छन् भन्ने मैले एउटा कथा सुनाउने गरेको छु सुनसरीको। एकजना बुढाबुढी दुईजना थिए, 1500 गोजीमा रहेछ, गोरु किन्न गयो, एक हल गोरु 1500 पाइन्थ्यो, सस्तै हुन्थ्यो जमानामा राष्ट्रिय पञ्चायतको चुनाव हुँदाखेरि। सुनसरीमा के अरे इनरवामा चाहिँ त्यो नोमिनेसनको बेला ठ्याक्क रहेछ राष्ट्रिय पञ्चायतको। अनि हल्ला देखेँ कि यताबाट झर मान्छे त के हो के हो भन्दाखेरि यस्तो यस्तो छ, कति पैसा लाग्छ भन्दाखेरि चाहिँ 1500मा नोमिनेसन हुन्छ भने गोरु कति जोतिरहनु, सांसद हुन पायो भने त ठिकै हुन्छ भनेर उसले 1500 हालेर नोमिनेसन गरिदियो। हेर्नुहोस्, भएकै रियल घटना है तपाईँलाई सुनाउँदैछु। नोमिनेसन गरिदियो, अब नोमिनेसनको चुनाव प्रचार गर्ने त कोही छैन, पैसा पनि छैन, फेरि 1500 भएको पनि गोरु किनिएन, अब खेती पनि बाँझै रहोस्, तर चुनाव चाहिँ जित्छु, एक दुई महिनामा सकिहाल्छ कुरा भनेर त्यो उसले कल्पना गरेर उसले के गर्यो भन्दाखेरि घरमा त मकैको थाक्रो त थियो नि त, अनि रातभरि मकै छोडाए। अनि बुढाले के गर्यो, एक झोला मकै बोक्यो दाना, अनि बुढीलाई खाली झोला बोक्नु लाग्यो, अनि सबै घरमा गयो, हजुर मलाई भोट दिनुहोस्, म यो छाप। अनि हुन्छ भन्, जसले पनि हुन्छ भन्ने भयो, ऊ हुन्छ, कतिवटा भोट छ, पाँचवटा, पाँचवटा दाना गनेर बुढीकोमा हालिहाल्ने।
अनि उता गयो कतिवटा चाडा भने तपाईँहरूले धोक्रे कसले कसैले पनि दिन त भन्दै भनेन। अनि त्यो एक महिना घुम्दा त त्यो रातभरि आएर गन्थ्यो नि फेरि, आज यति भोट आयो भोलि यति गरायो भने सबैभन्दा बढी भोट आउने भयो भनेर ए जित्ने भएँ भनेर खुसी भएर भएको एउटा घरको खसी पनि पहिले काटेर खायो उसले होइन घरमा। पछि काउन्टिङ भयो जम्मा 2 वटा आयो त हेर्नुहोस् है, त्यही श्रीमान श्रीमती मात्रै, कसैले दिएन, कसैले भोट हालेन।
भोट कसैले हालेन।
अब रवि लामिछानेको अथवा अरू स्वतन्त्र उम्मेदवार उठ्छु उठ्छु भनेर मैले फेसबुकमा देखिरहन्छु, फेसबुकको नेताहरूको कति भोट आउला त भन्ने कुरा आउँछ क्या। त्यसले गर्दाखेरि त्यो इक्जाम्पल पनि उनीहरूले सुन्नु पऱ्यो भनेको, ती जो स्वतन्त्र उम्मेदवार उठ्नु खोज्दैछन्। म त के भन्छु भने जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नगर्नुहोस् है भन्छु। कुनै एउटा एकपल्ट बिहा गरिसकेपछि अर्को पनि बिहा गरौँलाई नेपालको राजाले त गर्न पाउँदैन, अब कानुन छ यस्तो होइन। अब तपाईँले हेर्नु भने यहाँ चाहिँ के छ, जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति। अस्ति अस्ति राष्ट्र के अरे अब रामचन्द्र पौडेलको कुरा गरौँ न, राष्ट्रपति दिन्छ भन्दाखेरि राष्ट्रपति दिने भयो भने त्यहाँ पनि मै बेहुला बन्नुपर्ने, अब प्रधानमन्त्री मलाई चाहियो अब त्यहाँ पनि मै बेहुला बन्नुपर्ने, हेर्नु जहाँ आउँछ बेला मै बेहुला बन्नुपर्ने। एउटा बिहामा पो बेहुला बन्नु, अरूमा जन्ती जानु परेन, जन्ती जानुपर्ने बेला भइसक्यो रामचन्द्र पौडेलको। त्यसै गरी प्रचण्ड पनि अब जन्ती जाऊ सधैँ बेहुला बन्ने होइन, केपी ओलीलाई पनि भन्छु म, जन्ती जाऊ सधैँ बेहुला बन्ने होइन। त्यसैले गर्दाखेरि अब बुढापाका नेताहरू जो पटक पटक बेहुला बन्ने प्रवृत्ति गर्दैछन् तिनीहरूलाई जन्ती मात्रै जाने वातावरण युवाहरूले तयार गरिदिनु पर्यो।
तर त्यसका लागि स्वतन्त्रहरू आइराखेका छन्, स्वतन्त्रको अभिव्यक्ति
स्वतन्त्र भने यसो गर, स्वतन्त्र आएर हुँदैन। अहिले त तपाईँले
पार्टीभित्रकै युवाहरूले गर्नु पर्यो भन्ने तपाईँको कुरा।
पार्टीभित्रको युवाहरूलाई त दिनु पर्यो। मैले आज के अरे महेश चौधरी भन्ने लाहानको मेयरसँग कुराकानी भयो, जस्तै मैले के भने भनेदेखि ढुङ्गा हानेर राजनीति गर्ने दोस्रो पुस्ता, गोली हानेर राजनीति गर्ने पहिलो पुस्ता, ढुङ्गा बोकेर राजनीति गर्ने हर्षसँग, आखिर ढुङ्गा बोकेर पनि हुन्थ्यो नि त भन्दाखेरि उहाँले पनि के भन्यो भने मैले पनि के अरे समाजसेवा गरेर राजनीति गरेँ। समाजसेवा गरेर राजनीति गर्दाखेरि समाजसेवा पनि मेरो आन्दोलन थियो, किनभने त्यहाँको पहिलेको मेयरले मलाई थुन्न खोजेको थियो, तैँले बाँड्न मलाई मेरो स्वीकृति नलिकन मेरो नगरपालिकामा रात बाँड्ने त को भनेर चिठी पठाएर हाजिर हुन आइज भनेर चिठी पठाएको थियो अरे पहिलेको मेयरले। हेर्नुहोस् है, ऊ 3 करोडको रात बाँड्दै चाहिँ बिचरा मर्ने ऊ चाहिँ त को रात बाँड्ने मेरो नगरमा मलाई नसोचिकन यो दफाको यो अनुसार त मसँग यहाँ सबै मलाई सामान जिम्मा मैले बाँड्ने एकद्वार प्रणाली भनेर चिठी पठाएको थियो मेयरले मलाई त भने। त्यो पनि आन्दोलन गऱ्यो भने सामाजिक आन्दोलन गरेर पनि राजनीति गर्नुपर्छ, पाइ सकिन्छ भन्ने इक्जाम्पल त महेश चौधरी भयो मेयरमा। ढुङ्गा हानेर राजनीति गर्नुपर्छ भन्ने गगन थापा र रामकुमारी झाँक्री र अर्को के योगेश भट्टराईलाई त सिकाइ भयो नि त्यो कुराहरूले त। अब गगन थापा अहिले इकोनोमिक्स पढ्न एक वर्षदेखि लागिरहेको छैन भिडेर
अहिले पढ्दैछन्,
हो, कुरिलो खेती असफल भयो, बाख्रा असफल भयो, त्यही भएर असफल किन उत्पादन गरी भएन किन त भन्ने, किन चाहिँ भएन भन्ने खोजेर अर्थशास्त्र पढ्दैछन् पनि पढेर सुध्रेर गर्छन् भने ठिकै हो नि।
अर्थशास्त्र पढ्दैछन् अरे अहिले।
हामीले के राम्रो गरौँ भन्ने त हो नि, अहिलेसम्म गरेको तिम्रो राम्रो भएन बाबु, अब राम्रो गर है भन्ने त पढ्न पाइयो नि त।
भनेपछि स्वतन्त्रहरूको सम्भावना तपाईँ देख्नुहुन्न?
हो त्यही त। र यो अहिले सुन्नु यसो हुन्छ, राजनीति गर्ने मान्छेहरूले आफूलाई म अब नेता भएँ भनेर भनेको भए चाहिँ अनि स्वतन्त्रको देख्थेँ। अब राजनीति गर्नेहरू के गर्ने, अब म अहिले विद्यार्थी नै छु भन्न थालेको छ, पढ्न थालेँ राजनीति, अब सिक्न थालेँ। जस्तै गगन थापाले इकोनोमिक्स पढ्न थाल्यो, अर्कोले के सिक्न थाल्यो, अर्कोले के सिक्न थाल्यो भने यिनीहरूले आफूलाई म नेता भने अब ठान्न छोड्यो। अब यो स्वतन्त्रसँग कम्पिटिसन गर्नको लागि पढ्नुपर्छ, सिक्नुपर्छ विकासको लागि भन्ने कुरा यिनीहरू यो पक्षमा गइसकेकोले अब यिनीहरू पनि विद्यार्थी भयो क्या।
पढ्नुपर्छ भन्ने।
अब भनेपछि यो राजनीतिमा यिनीहरू विद्यार्थी नै भएकोले यिनीहरू पनि सुध्रिन सक्छन्। विद्यार्थी भनेको त खालि कागज नै हो।
डाक्टर साहब, भनेपछि तपाईँले स्वतन्त्रको सम्भावना यो एउटा महत्त्वाकांक्षा, जलन या यस्तै एउटा कुनै रोमान्सको रूपमा यसलाई लिने एउटा पाटो होला, परिणाम आउने कुरा चाहिँ न्यून छ भन्ने तर्क हो तपाईँको स्वतन्त्रको पक्षमा परिणाम आउने।
यसो तपाईँले यसो भने सिरबलको भाँडामा दुध तताउनु भयो भने नि धेरै हिट भयो भने आक्रोश भयो भने त्यो उम्लिएर फ्वात्त पकिन्छ नि त, उम्लिन्छ नि त। एकपल्ट उम्लिएर पोकिसक्यो, हक सम्पाङ आएर उम्लियो नि त, चरमसीमा गयो, बालेन आएर स्वतन्त्र आइसक्यो। अब फेरि दोस्रोपल्ट स्वतन्त्र आउनको लागि त उनीहरूले त्यो एकपल्ट दुध पोकिसकेपछि के हुन्छ, राजनीतिक नेताहरू सच्चिने भयो नि त। जो जो गाउँघरमा फेमस छ उसलाई मात्रै टिकट दिन्छन् नि, त्यही स्वतन्त्र जो उठ्छु भन्छ त्यसलाई तानेर लगेर। अस्ति तपाईँलाई थाहा छैन, उपमेयरमा मेयरमा उठ्छु भनेको छन् सुनिता डङ्गोल, एमालेबाट गएर उपमेयर उठि नि त, स्वतन्त्र उठ्छु भनेको थियो नि त।
उपमेय हो।
सुनिता डङ्गोल प्रवृत्तिको स्वतन्त्र उम्मेदवार छैनन् अहिले यहाँनिर सांसद बन्नेहरू। सुनिता डङ्गोल प्रवृत्ति भनेको है, मैले स्वतन्त्र उठ्छु उठ्छु भने लास्टमा गएर एउटा पार्टीमा गएँ। यहाँको त्यो 10वटा क्षेत्रमा भन्ने यहाँ देखाइरहेको छु मान्छेहरूले, जहाँ जहाँ देखाएको स्वतन्त्र किन उठ्छु भने कुनै पार्टीले दिन्न भन्दछ, कुनै पार्टीले बोलाएर ल तपाईँलाई टिकट दिन्छु भनेर ब्रुकको उफ्रेर त्यहाँ गएर टिकट उठिहाल्छन् तिनीहरू। तर तपाईँले अब रबि लामिछानेलाई स्वतन्त्र भन्ने कि पार्टी भन्ने कुरा आयो, विश्लेषण गर्नुहोस्।
स्वतन्त्र पार्टी खोलेका छन् उनले।
पार्टी छ नि त उता।
अब नयाँ अनुहार नयाँ पार्टी भएको हुनाले अब स्वतन्त्र नाम पनि राखेको हुनाले उनलाई अलिकति नयाँ पार्टी भन्ने हो कि
रबि लामिछानेको मेरो मैले भनेको होइन, उनको दाइले दिएको इन्टरभ्यू सुनेपछि मलाई एउटा डर लाग्यो फेरि।
केमा डर लाग्यो डाक्टर साहब?
उनको दाइले के भन्यो, यो हार्यो भने यताउता गरे फेरि पलायन गरेर के अरे अमेरिका जान्छ भनेर भाषण गरिदिएको थिएँ होइन, भनेको थियो नि त उनको दाइले कि अमेरिका कुनै पनि बेला जान सक्छ भनेको थिएँ। अनि मैले तराई काङ्ग्रेस थियो नि पहिले, तपाईँ सुन्नुभएको छ नि त, 15 सालमा बिपीको विरुद्ध उठेर मधेसमा त उपद्रव गरेको थियो नि त्यसले त, ए सबै भोट दिन्छ सबै भोट आउँछ भन्थ्यो, मधेसीहरूले सब भोट दिन्छ भनेर यतिवटा सिट ल्याउँछ भनेर सबै उठाएको थियो। भरे आफू त जितेन जितेन, कोही पनि जितेन क्या, उसको जिरो लड्डु आएको लड्डु तराई काङ्ग्रेसको वेदानन्द झा भन्ने त्यो नेता थिए, सिराकले हो क्या, त्यही भएर मैले भनेको।
तराई काङ्ग्रेसको।
ठ्याक्क जिरो आउने बित्तिकै हत्तपत्त अब के गर्ने के गर्ने भनेर राजा महेन्द्रसँग मिलेर राजदूत पनि भए, मन्त्री पनि भए, राजावादी भयो क्या, राजावादी भन्दा पनि महेन्द्रवादी भयो कट्टर। हेर्नुहोस् है, तराई काङ्ग्रेस गोलीमार, त्यहाँ संहिताको कुरा गर्दै के गर्दै सबै गयो। हारेपछि अब यी स्वतन्त्रहरू फेरि हार्यो भने के गर्छन् त भन्ने कुरा। हार्ने बित्तिकै म त्यही भएर के भन्छु, जस्तै अब कसले मैले भन्छु म क्याम्पसमा पढाउँछु, मेरो पेन्सन आउँछ भनेपछि जसले अरू ठाउँमा काम गर्छ, जस्तै एसपीहरू अथवा डिआइजीहरू आइजिपीहरू अहिले वा राजनीतिमा आउनु खोज्दैछ नि, त्यतातिर पेन्सन खाइरहेछ बाबु, यतातिर आउँछ, जुन पनि बिहेमा बेहुला बन्ने, एउटा बिहेमा त बेहुला बनिसक्यो आइजिपी भएर, अब अर्को पनि मै बेहुला बन्नुपर्छ भने आउनु पाउँछ पाउँदैन नि त। यहाँ त कतिजना मान्छे अरूलाई जिताएर देखाउनु, को असली मान्छे चिन त्यसलाई जिताऊ, बसेर कुर्सीमा टाढसँग बसेर गाउँमा फिल्डमा गएर यो युवा ठिक छ यसलाई जिताउँछु भनेर रमेश खरेल लाग्नु पर्यो, किनभने तिमीले पेन्सन खाइरहेछौ भनेर है।
त्यसो भयो भने एउटा सम्भावना हुन्छ, नत्र आफै बेहुलो हुने कुराले परिणाम दिँदैन भन्ने डाक्टर साहबको कुरा आयो।
हो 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 हो
यो विषयलाई यहीँ रोकेर, स्वतन्त्रको कुरा यहीँ रोकेर अब यी दलका जुन गठबन्धन छ, गठबन्धन सरकार छ अहिलेको, यो गठबन्धनका विकल्पमा वाम गठबन्धनको कुरा, समान पुन झलनाथ खनालहरू वाम गठबन्धनकै कुरा, वाम तालमेलकै कुरा गरिराखेको सुनिन्छ। तर यता प्रचण्ड चाहिँ फेरि यही गठबन्धनलाई निरन्तरता दिने ठाउँमा हुनुहुन्छ भनेपछि प्रचण्डकै पार्टीभित्र यस नेकपाकै भित्र पनि यसरी कुराहरू दुई तिन खालका आइराखेका छन्, नेताहरू विरोधाभासपूर्ण कुरा गरिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ र ओलीको आक्रामकता के हो अहिले, के का लागि हो भन्ने पनि प्रश्नको विषय छ।
होइन, चुनावमा त आक्रामक भएर जानुपर्छ, के अरे अलि आफ्नो आफू बलियो देखाउनुपर्छ।
दुईटा कुरा बताउनु।
भोटको ट्रेन्ड हेर्दा पनि एमाले पनि बलियै छ, तर पाँच दलीय गठबन्धनलाई राम्रोसँग लागू भयो भने एमाले पनि हरिबुझेको हुनेवाला छ। तर सिटको सङ्ख्या कति दिने भन्ने कुरा छ क्या। अहिले एमाले एउटा प्रस्ताव पठाएको छ नि त, 60-40 गरौँ भनेर माओवादीलाई, हाम्रो 60 तिमीहरूको 40 दिन्छु माओवादी आऊ भनेर आइसक्यो।
यस्तो प्रस्ताव फेरि आइसक्यो।
हिजो आइसक्यो त्यो प्रस्ताव। यसले गर्दा के छ भने चारो हाल्दैछन्, फस्छन् कि फस्दैनन् प्रचण्ड भन्ने कुरा आयो। तर त्यो चारो हाल्नुभन्दा पनि तिमीहरू यसो गरेर गर भने कसरी डिजाइन हुन्छ नि, चाइनिजको डिजाइन होला, अब त्यो डिजाइनमा उसले कतिको जान्छन् भन्ने कुरा हो प्रचण्ड। तर मैले के देखेको भनेदेखि जस्तै जनता समाजवादी पार्टी पनि टुक्रियो, उनीहरू भिन्दै सिके राउत, मोहन ठाकुर, उपेन्द्र यादव भेट भयो, हामी मिलौँ न भन्दैछन्। यता प्रधानमन्त्री शेरबहादुर देउपाले भारतको अनुरोधमा मोहन ठाकुरलाई ग्रुपलाई पनि तासेर लिएर गएर जिताउनु हो अलि ठाउँमा भनेर भारतले भन्दैछ, पछि लास्टमा त्यही गर्नुपर्छ, काङ्ग्रेसलाई त समस्या छ। अनि पाँच दलीय गठबन्धन छ दलीय भएर पनि आऊ, तिमीहरूलाई पनि केही सिट दिन्छु भन्ने कुरामा त्यहाँ फेरि वार्ता भइरहेको छ हेर्नुहोस्। तर काङ्ग्रेसले आफूले बहुमत पुर्याउने गरी सिट नलियो भनेदेखि काङ्ग्रेस हामी तिमीहरूसँग गठबन्धन गर्दैनौँ भनेर शेखर कोइराला मार्काले फेरि त्यहाँ कुरा गर्दैछन्। नेपाली काङ्ग्रेस बिपी भनेर सबै ठाउँमा चुनाव उठाउँछु भन्दैछन्। काङ्ग्रेसबाट टिकट नपाउने बाहेक भएको सबै त्यता लाग्छन् फेरि त्यहाँ त 5 वर्ष लगानी गरेका छन्, उठाउनु त पऱ्यो तिनीहरूले पनि। हार जित भयो भने उठिरहनु, सक्रिय भइरहनुपर्छ भनेको धारणा फेरि एक्सर्साइज नगऱ्यो भने सुगर हुन्छ भन्ने हुन्छ नि त। राजनीति चुनाव लडिरहनु पर्छ, चुनाव अलिअलि गर्दाखेरि नेता भइरहनु पर्छ, तर नेता नभएर झोले बनाइदिन्छन् फेरि त्यहाँनिर।
अनि झोले बन्न चाहँदैन कोही पनि अहिले। त्यही भएर हारौँ जितौँ, म त मोरङ हुँदा बस्न थाहा पाएँ। हेर्नुहोस्, हारेको उम्मेदवार खुसी भइरहेछ क्या। मैले छक्क परेँ, हारेको उम्मेदवार रुएर झन् बस्नुपर्ने किन खुसी भन्दा एउटा काठमाडौँमा घर बनाउने पैसा बच्यो भन्छ क्या उसले फेरि। हेर्नुहोस् है, किनभने उता मागेको छ त्यो चन्दाको आधा पैसा खर्च गरेर आधा बचायो काठमाडौँमा घर किन्यो, अथवा कहीँ कहीँ घडेरी प्लटिङ गर्ने किन्यो, पैसा कमायो भने व्यापार भएको छ। सांसदहरूलाई उम्मेदवार टिकट पायो। मधेसमा के हुन्थ्यो भने पहिले पनि दहेज प्रथा हुन्थ्यो नि, यहाँ ओभरसियरमा एडमिसन भयो कुनै कारणले भयो भनेदेखि उसको 10 लाख रुपियाँ दहेजै बढ्थ्यो। जसरी पनि एडमिसन गर भन्थ्यो क्या, जसरी पनि एडमिसन। एमबिबिएसमा डक्टर के अरे ऊ भयो 50 लाख दहेज बढिहाल्यो। त्यस्तै छ त्यो, जसरी काहीँ एडमिसन भयो उसको दहेज बढ्यो, त्यस्तै सांसदको टिकट जब टिकट पायो चन्दाको रेट बढिगयो, चन्दाबाट कमाइ भयो। प्रचण्डजीले आफै भनिसक्नुभयो यति करोड खर्च गरेर वडा अध्यक्ष उठ्दैछन्, चन्दाको रेट बढेको नभयो तिनीहरूको, टिकट पायो चन्दा आयो। ठेक्का पट्टा गर्ने, मलाई ठेक्का पट्टा दिनुपर्छ, म यति कमाउन सक्छु यसबाट, यति बेला चन्दा दियो भने म सधैँ ठेक्कामा पाउँछु भन्ने फेरि रणनीति त्यहाँनिर। मेरो चाउचाउको 1 रुपियाँ मात्रै बढाइदियो अथवा वेट अलिकति घटाइदियो, अहिले घटायो नि वेट थाहा पाउनु नि चाउचाउको रेट त्यही छ, वेट घटाइदियो, सकियो कुरा। योभन्दा अगाडि के गर्थ्यो, चाउचाउमा 1 रुपियाँ बढाउ बाबु अलिक चन्दा ल्याऊ भनेको थियो, उसले 1 रुपियाँ बढाइदियो। अब दिनमा कति चाउचाउ बिक्री हुन्छ भने त महिनामै कति अरब, महिनामा अरब अरबको बिक्री हुन्छ उनीहरूको, त्यस्तो हुन्छ विश्वमा हेर्दा। अनि त्यो पैसा उसले प्राप्त गर्यो भनेपछि के हुन्छ, 10% त मारवाडीहरूले अथवा उद्योगीहरूले 10% त त्यो मान्छे चन्दा बाँड्नको लागि भने छुट्याएकै हुन्छ क्या टोटलमा। अनि त्यो 10% लिनको लागि सांसद उम्मेदवार हुन खोज्छन् मान्छेहरू, जनप्रतिनिधि हुन खोज्छन्, नेता हुन खोज्छन्। मैले अस्ति भने कमल थापा पार्टीबाट हार्ने बित्तिकै अर्को पार्टी किन खोल्यो भने पार्टी अध्यक्षलाई कति पैसा दिन्छ भन्ने त उसलाई थाहा छ नि त, कुन कुन एमबिसीले कति पैसा दिन्छ भनेर। त्यो त फेरि गुम्ने भयो। अनि हतपत पार्टी खोल्यो, त्यो चाहिँ म अर्को पार्टीमा त्यो पैसा मेरो पनि आउनुपर्छ भाग भनेर उसले सुरु गरिसक्यो त्यहाँनिर, भाग खोजेर गएको कमल थापा भने मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। यी सबै कुरा हेर्दाखेरि यो राजनीति आउनु भनेको, चुनाव आउनु भनेको जनतालाई पनि दसैँ आउनु होइन कि जनतालाई त दसैँ आउनु हो, तर एउटा दसैँ आउनु हो, उम्मेदवारहरूलाई चाहिँ एउटा दसैँ भनेको वर्षभरिको सबै पर्व आउनु बराबर पैसा आउँछ, वर्षभरिको सबै पर्व उनीहरूलाई आउँछ। कति खुसी हुन्छ तिनीहरू। नेपाल पर्वै पर्व भएको देश हो।
डाक्टर साहब, यो सन्दर्भमा नि अब समीकरण पनि अन्यलग्रस्तै छ भन्नेतिर हो। यो पर्वमा जुन खालका समीकरणका कुरा आएका छन्, यहाँ पैसाका कुरा, खरिद बिक्री, टिकट खरिद बिक्रीका कुरा, अनि शक्ति केन्द्रका कुरा, त्यहाँदेखि आन्तरिक शक्तिका कुरा, यी सबै कुराले गर्दा यो अझै पनि अनिश्चित छ भन्ने हो कि निश्चित भयो अब यही हो भन्ने हो स्थिति देखिएको हो के हो?
अब तपाईँ यसको लागि सबभन्दा पहिले त के भने गणितीय भागभन्डा मिलेको छैन, सैद्धान्तिक भागभन्डा मिल्यो, हामी गठबन्धन गर्ने भयौँ भनेर सहमति भयो, सिग्नेचर गरे, कतिजनालाई कति सिट अहिलेसम्म कुरा भएको छैन। त्यही सिटको झगडा हुने बेलामा फेरि तत्तर मम हुन्छ, पहिले अर्को सक्छ, एउटा त्यो भयो।
हुन्छ र परिस्थिति अर्को खालको बन्न पनि सक्छ भन्ने
तर म के भन्छु भनेदेखि राप्रपाले के भन्छ, प्रदेश सरकार हुनु भएन भन्छ। राप्रपा मात्र धेरै पार्टीहरू अहिले प्रदेश सरकार क्यान्सल गरौँ भन्दैछन्। अनि तर यसपालि चुनाव के छ, प्रदेश सरकारको प्रदेशको पनि चुनाव, संसदको सँगै चुनाव एउटै गर्दैछ।
र सङ्घीय चुनाव पनि सँगै
अब राप्रपाले यो भदौ महिना छ, असाउस भदौदेखि आन्दोलन सुरु गर्नु पर्यो, प्रदेश संसदको चुनाव खारिज गर भनेर, त्यसमा जनता आउँछन्। अनि प्रदेश संसदको चुनाव खारिज गर भन्दा भन्दा जुलुसमा एक दुईवटा मान्छे मर्छन्, शहीद हुन्छन्, आगो हुन्छ, अनि संसदकै चुनाव हुन्छ त भन्ने कुरा शङ्का हुन्छ।
यो चुनाव पनि हुन्छ कि हुँदैन भन्ने अर्को बाटो छ।
हुँदैन, ग्यारेन्टी छैन। हो,
ठिक छ डाक्टर साहब, तपाईँले एउटा गम्भीर सङ्केत पनि गरिदिनु भयो, किनभने मुद्दा त मिलेको छैन, यो एउटा सन्दर्भ छ। सँगसँगै चोलेन्द्रको विषय पनि छ। चोलेन्द्र फेरि सर्वोच्च फर्किने सम्भावना बढेर गयो भन्ने छ हिजोदेखि। तपाईँ कस्तो सम्भावना देख्नुहुन्छ र चोलेन्द्र शमशेर त्यहाँ फर्किएपछि के हुन्छ? त्यसले राजनीतिक प्रतिशोधको राजनीति एमाले गरिदियो भने त्यसका परिणामहरू के होलान्? या अब उनी सर्वोच्च नपुगिकनै गठबन्धन सरकारले उनलाई बाटैबाट बिदा गर्ने सम्भावना पनि छ कि के देख्नुहुन्छ? हिजोको बैठक, चोलेन्द्रको महाअभियोगमाथि उठेका छलफल र चोलेन्द्रका सम्भावना र चुनौती, यसलाई कसरी हेर्नु भएको
यसो छोटो दुई लाइनमा एन्सर छ।
छ? छोटकरीमा बताइदिनुहोस् त।
दुई लाइनमा के छ भने अङ्कगणितीय हिसाबले संसदमा दुई तिहाई पुर्याउन सक्दैनन्, उपाय त छैन नि त, पुग्दै पुग्दैन।
उपाय छैन, त्यो छैन।
त्यसैले गर्दा चोलेन्द्र छिटो हुन्छन्।
तर रातारात सरकारले निर्णय गरेर संसद स्थगित गरे, अब चुनावको घोषणा भइसकेकोले संसद बहस प्रक्रिया संसदलाई अहिले स्थगन गर्नु अथवा समाप्त भएको गर्नु भनेर राष्ट्रपतिलाई चिठी पठाएर मन्त्री परिषदले पठाइदियो भने त्यहाँ पठाउनै पर्छ। सभामुख पनि त्यही खोजिरहेछन्। अनि सभामुखले के भन्छन्, संसद आकस्मिक रूपमा अन्त्य भएको यति मितिदेखि लागू हुने गरी यति मितिमा बस्ने भनेको संसद राष्ट्रपतिको यति यति मितिको आएको ऊ अनुसार यो संसद आजको मितिदेखि यतिदेखि यो अन्त्य भएको जानकारी गराइन्छ भनेर चिठी तास दिन्छ। र उसको मङ्सिर कति वर्ष म्याद छ, सांसद के अरे प्रधान सेनापति के अरे प्रधान न्यायाधीशको होइन म्याद त मङ्सिरसम्म छ नि उनको त। अनि त्यो मङ्सिरमा त अब चुनावै गराउने भयो, अनि त्यसपछि त त्योभन्दा अगाडि संसदै बस्दैन। अब संसदै भङ्ग गरेर भनिरहेको छन् एउटा ग्रुपले, भनेपछि उनको के उनको म्याद रिटायर लाइफ हुन्छ, यता मुद्दा चलिरहेको हुन्छ केही न केही त्यो छ।
यो त्यत्तिकै डिसमिस गर्ने कुरा हो।
त्यसो हो, त्यो एउटा त्यो छ होइन। नैतिकता हो भने भोटिङ गराएर छिटो गर्नु, किन अन्याय दिनु भने समयमा दिनुपर्छ के।
हो,
तर उनीहरू के भने यसो ल्याङ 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 गरेर अलिक साह्रो अहिले किन अहिले यसो बहस एक दुई दिन बहस गराइदिएको पनि गर्ने, अनि त्यसपछि संसद बन्द गरिदिने, सक्यो, के लिएर लान्छ, गरिहाल्छ त्यो, त्यो गर्न खोजेको त्यसले, त्यस्तो खेल भइरहेछ।
अहिले त्यस्तो खेल भइराखेको छ। डाक्टर साहब, यो बडा सटिक ढङ्गले तपाईँले जनताले बुझ्ने गरी यो विषय राखिदिनु भयो। गठबन्धन के गर्दैछ यो विषयमा भन्ने अहिले चासो थियो, तपाईँले यो यस्तो हुनसक्छ भन्ने राखिदिनु भयो। अब यही बेला जब निर्वाचनको मिति घोषणा भयो त्यो लगत्तै परराष्ट्र मन्त्री चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ। यो भ्रमण कतिको अर्थपूर्ण छ र यो मङ्सिर 4 को चुनावसँग यो सम्बन्धित हुन्छ कि हुँदैन? यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? यो बेला यतिखेरै किन यस्तो भ्रमण भइराखेको छ?
योभन्दा एमसिसी पास हुने बेलामा केपी ओलीले भाषण गरेर के भनेको थियो भने नि, यो हामीले ल्याएको होइन क्या, अहिले पहिलेको सरकारले निर्णय गरेर ल्याइदिएको, त्यसलाई हामीले कन्टिन्यू गरेको भन्ने गरेको छ नि। त्यसै गरी अहिलेको परराष्ट्र मन्त्री जुन जाँदैछन् चाइना, त्यो पहिलेको परराष्ट्र मन्त्रीहरूले केही कुराहरू राखेको अधुरो बाँकी थियो नि, त्यसलाई कम्प्लिट गर्न जान खोजेको हो। त्यसले गर्दा यो चाहिँ सरकारको जुनसुकै पार्टीको सरकार भए पनि त्यो विदेशसँग गरेको सम्बन्धलाई कन्टिन्युटी दिनुपर्छ अनि परराष्ट्र नीति एक हुनुपर्छ भन्ने दृष्टिकोणले जान खोजेको। अब यो अनेक बहाना गरेर नगयो भने नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छैन भन्ने सन्देश जान्छ। यदि एक चीन नीतिप्रति प्रतिबद्ध हो भने नेपाल परराष्ट्र मन्त्री जानुपर्छ। तर परराष्ट्र मन्त्री यो तपाईँले ताइवानको कुरा उठेपछि जान लागेको चाहिँ होइन, योभन्दा पहिले नै फिक्स थियो टाइम जाने भनेर। त्यहाँ गएर अब केही कुरा दुई देशको पुरानो बाँकी रहेका सन्धि सम्झौताहरू यताउता गर्ने हुन्छ, केही त्यसको बारेमा छिनोफानो गर्ने कुरा हुन्छ, अथवा नाटकीय ढङ्गले मैले के भन्छु भने परराष्ट्र मन्त्रीलाई मेरो अनुरोध छ, तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले यहाँ त कुरा उठाउनु भयो, जसरी शेरबहादुर देउपा इन्डिया जाँदाखेरि लिपुलेख कालापानीको बारेमा पनि हामी दुई बीच छलफल सुरु गर्नुपर्छ, प्रक्रिया सुरु अगाडि बढाउनुपर्छ भनेर अनुरोध गर्नुभयो। त्यसै गरी परराष्ट्र मन्त्रीले अब चाइनाको टप लेभलको मान्छेहरूलाई त्यो बिआरआई कन्सेप्ट पनि हामीलाई एमसी जस्तो अनुदानमा देऊ न बाबु भनेर माग्नु पर्यो। बिआरआई कन्सेप्ट जुन छ त्यो ऋणमा होइन, हामीलाई अनुदानमा दिनुहोस् अथवा अर्को के अनुदानमा दिन सक्नुहुन्छ दिनुहोस्, हामी गर्न तयार छौँ भनेर माग्नु पर्यो। र बढीभन्दा बढी अनुदानको कुरा ल्याउनु पर्यो। कर्जामा ल्याउनु भने ठिक हुने छैन है, यहाँ उत्तर्ने बित्तिकै फेरि सुरु हुन्छ, यो चाहिँ विचार गर्नु पर्यो।
यो बिआरआईसँग सम्बन्धित भ्रमण छ यो, विशेष गरी बिआरआई पनि यसको मुख्य उद्देश्य हो।
बिआरआई प्याकेजमा किन जति पनि रोड अथवा तपाईँले रेल, पिच रोड सबैको बिआरआई कन्सेप्टभित्र हो नि त। तर यसमा के छ भने कहिलेकाहीँ रेलको मात्रै कुरा हुन सक्ला, कहिलेकाहीँ रोडको मात्रै कुरा हुन सक्ला, कहिले 100 नभएर 50% मात्रै अथवा 25% मात्रै हुन सक्ला, किस्ताबन्दीमा कुरा गर्न सक्ला क्या। बिआरआई भने धेरै विरोध भयो, यो बिआरआईको नाउँ परिवर्तन गर्नु भन्छ नि कहिलेकाहीँ। हाम्रो यहाँबाट उ लान खोजेको थियो नि पहिले युरेनियम भनेर लगायो भने धेरै मान्छे चर्को आवाज हुन्छ, यसको नामै परिवर्तन गरेर कमर्सियल खालको अर्को के नाउँ राखेर यो खनु भनेर सुरु गरेको थियो नि एकपल्ट त माओवादीबाट नेताले भन्यो नि त, यो त अर्कै नाम राखेर प्रतिवेदन बनाएर ल्याइसकेको थियो त्यो खनेर लाने भनेर, सब कमर्सियल कम मूल्यको भनेर सेटिङ गरिसकेको थियो अरे। पछि कहाँबाट सिङ्को पाएर हामी थाहा पाएर रोकेको भन्दै थियो नि त ती माओवादी नेताले एकजनाले। भनेपछि यो सबै कुरा के भन्छ भनेदेखि ऊ अस्ति युरेनियम भेट्यो भनेर भन्यो विराटनगर दुई ठाउँमा कति किलो, अब अहिले त्यो चाहिँ युरेनियम होइन रहेछ
युरेनियम जस्तै देखिने अन्य के हो लिक्विड चेक हुँदैछ भनिरहेछ।
भन्यो। त्यही त अनि के भइसकेपछि के भने यहाँ हिरो त्यो चरेस हुन्छ हेरोइन हुन्छ नि सातो धुलो सेतो धुलो, यहाँ केसम्म हुन्थ्यो अरे भनेदेखि अब प्रहरीहरूलाई थाहा होला बढी त मलाई त्यो थाहा छैन। भेट्टायो त्यो सेतो पदार्थ, अनि त्यो सेतो पदार्थलाई निकालेर कतातिर फ्याँकिदियो अथवा रिप्लेस गरिदियो अथवा काहीँ बेचिदियो, अनि त्यहाँ खरानी हाल्यो, अनि खरानी हालेर प्याकेट गरेर त्यस्तै बनाएर पत्रकार सम्मेलन गरेर टिभी सिभी बोलाएर ल अब यो खरानी नष्ट गरिदिएछ भने नष्ट गरिदियो, यति किलो नष्ट भयो भनेर मुचुल्का गरेपछि पत्रकारले लेखिदिइहाल्छन्, सक्यो। गाँजा फेरि त्यस्तै हुन्छ हेर्नुहोस्, गाँजा पक्रेको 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 पक्रेछ, अनि गाँजा अब के भन्छ, पक्रेको त बेच्नु भएन, अनि वर्षभरिको गाँजा जम्मा पर्छन्, पत्रकारहरूलाई भेला पार्छन्, के त वर्षभरिको सबै गाँजा जोखेर त्यो पत्रकार राखेको हुन्छ, यत्रो आगोको मुस्के ढेर लगाएको हुन्छ, भित्रभित्र के अरे खर हालेको हुन्छ, भित्र पुवार हालेको हुन्छ, भित्र अरू के हालेको हुन्छ, अनि माथि माथिबाट चट्टसँगले दुई लेयर गाँजा हाल्दै गाँजाको ठुलो डङ्गो देखिन्छ, भिडियोमा राम्रो आउँछ, क्यामेरामा, टिभीहरूमा अनि फोटोहरूमा, पत्रिकाहरूमा यति किलो गाँजा नष्ट गरियो, यति क्विन्टल भनेर न्युज आउँछ। अब त्यो सबै क्विन्टल हो कि त्यहाँबाट कता गयो भन्ने कुरा चाहिँ खोजीको विषय हुन्छ। अब सबै कुरा भने कि गर्दा आम पब्लिकले अलङ्कार बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। त्यसैले तपाईँलाई के देख्छु भने मैले भनेदेखि नेपालको सन्दर्भमा यो परराष्ट्र सम्बन्ध पनि चीनले भनेअनुसार यो परराष्ट्र मन्त्री हिँड्दैनन् भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। यो बोलाए तिमी आइदेऊ, किन परराष्ट्र मन्त्री उताको आए, उसले बोलाए, निम्तो दिए, एउटा कर्सी निर्वाह गर्ने क्रमको मात्रै हो, यसले खासै उपलब्धि ल्याउन सक्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो। परराष्ट्र मन्त्रीको भ्रमणको कुरादेखि अहिलेको समसामयिक राजनीति विषय, चोलेन्द्र शमशेरका विषय, गठबन्धनका विषय, प्रचण्डजीको भ्रमण, उनको मनोविज्ञानसम्म यी सबै कुरामा केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।